हेलो नमस्ते नमस्कार साथीहरु, तपाईहरुलाई स्वागत छ मेरो यस टेक्निकल जीवन च्यानलमा। साथीहरु आज म तपाईहरुलाई चाहिँ सिकाउनेछु कि एनसेलमा लोन कसरी लिने। साथीहरु यो भिडियोमा बनिराख्नु होला। साथीहरु म तपाईहरुलाई चाहिँ सिकाउनेछु एनसेलमा लोन ब्यालेन्स कसरी लिने। साथीहरु ल साथीहरु आउनुहोस् भिडियो सुरु गर्छु। साथीहरु भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँ चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु र भिडियोलाई एक लाइक पनि गरिदिनु साथीहरु। र यो भिडियो कस्तो लाग्छ एउटा मिठो प्यारो कमेन्ट पनि गरिदिनु साथीहरु। ल साथीहरु आउनुहोस् भिडियो सुरु गर्छौँ। साथीहरु एनसेलमा लोन लिँदा ध्यान दिनुपर्ने कुरा एउटा हो साथीहरु कि तपाईँको एनसेलमा चाहिँ 5 भन्दा कम पैसा हुनुपर्छ, त्यसपछि मात्र एनसेलले तपाईँलाई चाहिँ लोन दिनेछ साथीहरु। त्यसैले एनसेलमा लोन लिनको लागि पहिला तपाईँको मोबाइलमा चाहिँ 5 भन्दा कम पैसा हुनुपर्छ, त्यसपछि मात्र दिनेछ साथीहरु। यदि छ भने तपाईँले चाहिँ लोन लिनको लागि तपाईँ चाहिँ सिम्पली आफ्नो फोनको डायल प्याडमा आउनु साथीहरु। जस्तै म आफ्नो फोनको डायल प्याडमा आउँछु लोन लिनको लागि, र डायल प्याडमा आइसकेपछि तपाईँले चाहिँ सिम्पली डायल गर्नुपर्छ *9988, त्यसपछि स्टार फेरि, त्यसपछि 1, त्यसपछि ह्याच गरेर त्यसपछि तपाईँले चाहिँ जुन नम्बरमा तपाईँले चाहिँ जुन सिममा लोन लिन चाहनुहुन्छ यो सिममा एनसेलमा कल गर्नु साथीहरु। जस्तै म यो सिममा लोन लिन चाहन्छु, यो सिममा म कल गर्छु। कल गरिसकेपछि तपाईँको अगाडि चाहिँ यस्तो इन्टरफेस आउँछ साथीहरु। एकछिन कोड रनिङ लिन्छ। कोड रनिङ लिइसकेपछि तपाईँको अगाडि चाहिँ एउटा यस्तो म्यासेज आउँछ कि साथीहरु, र यसरी आउँछ साथीहरु। हेर्न सक्नुहुन्छ कि तपाईँले सफलतापूर्वक सापटी रकम पाउनु भएको छ। सापटीको लागि लाग्ने शुल्क आरएस 42.28 पैसा रहेको छ साथीहरु, करसहित साथीहरु। र तपाईँको अगाडि चाहिँ म्यासेज पनि आउँछ साथीहरु, तपाईँले चाहिँ 40 रुपियाँ पाइसक्नु भएको छ, आगामी चार्जमा चाहिँ तपाईँको चाहिँ 42 रुपियाँ काटिनेछ भन्ने साथीहरु। यसरी नै तपाईँको अगाडि म्यासेज पनि आइसकेको हुन्छ। र अहिले म तपाईँलाई चाहिँ ब्यालेन्स आफ्नो म चेक गरेर पनि देखाइदिन्छु साथीहरु कति छ भनेर। तपाईँले चाहिँ र साथीहरु तपाईँको आफ्नो फोनको ब्यालेन्स चेक गर्नको लागि चाहिँ सिम्पली तपाईँले चाहिँ *901# गरेर तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्छ साथीहरु। र साथीहरु हेर्न सक्नुहुन्छ कि साथीहरु मेरो 41 रुपियाँ भइसकेको छ र 32 पैसा छ साथीहरु। मेरो अलरेडी 1 रुपियाँ पहिलादेखि थियो, त्यसैले अहिले 41 देखाइरहेको छ साथीहरु। ल साथीहरु यो भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु साथीहरु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु र भिडियोलाई एक लाइक पनि गरिदिनु। र साथीहरु आगामी भिडियो केमा लिएर आएको तपाईँहरू कमेन्ट गर्नु होला। Thanks for my watching video.